जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै बृत्तचित्र अपराध नियन्त्रणमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले धाक धम्की दिई खुकुरी लगायतका हतियारहरू देखाई नियन्त्रणमा लिई डाका गर्ने र डाका गरेको सामग्रीहरू खरिद गर्ने अभियुक्तहरूलाई पक्राउ गरी मङ्सिर 8 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर घर भई काठमाडौँ नरेफाँट बस्ने मोतीलाल लोप्चन, उदयपुर घर भई काठमाडौँ माछा पोखरी बस्ने अमर बहादुर मगर, सिन्धुपाल्चोक बाह्रविसे घर भई काठमाडौँ फुटुङ बस्ने अजय लामा र डाका गरी लगेको सुन किन्ने कार्यमा संलग्न रहेका खोटाङ बुइपा 2 घर भई हाल काठमाडौँको बानेश्वर बस्ने मने विश्वकर्मा रहेका छन्। निजहरूले 2072 साल कार्तिक 22 गते काठमाडौँको सामाखुसी स्थित सोनम ताप्के गुरुङको घरबाट सुन जडित मुगाको माला थान 1, सुनको सिक्री थान 2, सुनको बाला थान 1, सुनको औँठी थान 3, आइप्याड थान 1, नगद 35,000 रुपैयाँ समेत गरी कुल बिगो 48,90,000 रुपैयाँ बराबरको धनमाल डाका गरेका थिए। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
के गरेको यस्तो?
यो समाउने ठाउँमै भएन।
तपाईँहरूको समाउने ठाउँ भएन भनेर मेरो शरीरमा हात लगाउनुपर्छ तपाईँहरूले? दाइ एकछिन गाडी रोक्नुहोस् त। तिमीहरूलाई मैले समातेको छु। दाइ एकछिन बस रोक्नुहोस् है, कतै पनि नजानुहोस्।
महिलामाथि हुने यस प्रकारका दुर्व्यवहार कानुन बमोजिम दण्डनीय हुन्छन्। तसर्थ यस्ता क्रियाकलापहरू नगरी कानुनी कारबाहीबाट बचौँ। नेपाल प्रहरी।
अबको पालो विभागीय समाचार। महानगरीय प्रहरी वृत्त दरबार मार्ग काठमाडौँमा कार्यरत रही कर्तव्य पालनाको अवस्थामा दुर्घटनामा परी दिवंगत हुनुभएका प्रहरी जवान अमन गजमेरलाई मङ्सिर 11 गते काठमाडौँको शिक्षण अस्पतालमा अन्तिम श्रद्धाञ्जली अर्पण गरियो। उक्त श्रद्धाञ्जली कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले स्वर्गीय गजमेरको आत्माको चिर शान्तिको कामना गर्नुहुँदै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्नुभयो। प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले केन्द्रीय अनुसन्धान ब्युरो र महानगरीय अपराध महाशाखालाई आवश्यक डिजिटल फरेन्सिक उपकरणहरू मङ्सिर 14 गते प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा आयोजित एक समारोहबीच हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक शाहले यस प्रविधिले अपराध अनुसन्धानलाई वैज्ञानिक एवं बदलिदो सामाजिक परिवेशमा सूचना प्रविधिको पहुँच अपराध कार्यमा समेत पुगेको अवस्थामा नेपाल प्रहरीले अनुसन्धान प्रक्रियालाई वैज्ञानिक एवं प्रमाणमुखी बनाउँदै लैजाने लक्ष्य लिएको छ। यसै अनुरूप सूचना प्रविधिको विकास क्रमसँगै साइबर अपराधका घटनामा बढ्दै गइरहेको वर्तमान अवस्थामा साइबर अपराधसँग सम्बन्धित सबुत प्रमाणहरूको अनुसन्धान तथा परीक्षणको लागि डिजिटल फरेन्सिक उपकरणको आवश्यकता महसुस गरी नेपाल प्रहरीले यसको सुरुवातका लागि आवश्यक उपकरण सम्बन्धित अनुसन्धान गर्ने निकायहरूलाई उपलब्ध गराएको हो। यसबाट घटनास्थलमा प्राप्त हुन सक्ने डिजिटल प्रविधिबाट अनुसन्धान गर्नुपर्ने सबुत प्रमाणहरूको सङ्कलन, विश्लेषण तथा अनुसन्धान गर्न सरल हुने समारोहमा जानकारी गराउनुभयो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जनसेवाले मङ्सिर 18 गते काठमाडौँको सङ्कटामा महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले नेपाल सम्बत 1136 को अवसरमा प्रकाशित क्यालेन्डरको विमोचन गर्नुभयो। नेपाल सम्बत 1136 को अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक थापाले प्रहरी नागरिकका सहयोगी भएकोले अपराध रहित समाज निर्माणका लागि समाजमा हुने शङ्कित गतिविधिबारे प्रहरीलाई सूचना दिएर सहयोग गर्न अनुरोध गर्नुभयो। कार्यक्रममा सामुदायिक सेवाका अध्यक्ष विद्या सुन्दर शाक्यको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधर लगायत डाक्टर महेशमान श्रेष्ठ र रुद्रसिंह तामाङ लगायतका महानुभावहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट शान्ति स्थापना गर्ने कार्यमा सुडानको डार्फर स्थित युनामिड मिसनमा खटी आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका प्रहरी टोलीलाई प्रहरी नायब महानिरीक्षक श्यामबहादुर खड्काले मङ्सिर 8 गते प्रहरी प्रधान कार्यालयमा हार्दिक स्वागत गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट हाइटीमा शान्ति स्थापना गर्ने कार्यमा खटिजाने 21औं समूहको एफपीयू पूर्व परिचालन तालिम केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा मङ्सिर 9 गतेबाट सुरु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्वावधानमा सञ्चालित उक्त तालिमको प्रहरी प्रधान कार्यालय युएन महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक श्याम खड्काले उद्घाटन गर्नुभयो। नेपाल प्रहरी श्रीमती संघले 24औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा ललितपुर स्थित नमुना माध्यमिक विद्यालय लगनखेलमा अध्ययनरत दृष्टिविहीन बालबालिकाहरूका लागि खाद्यान्न र विद्यालय पोसाकमा लगाउने स्वेटर मङ्सिर 17 गते सहयोग स्वरूप प्रदान गरेको छ। संघकी अध्यक्ष श्रीमती रोशी अर्यालले विद्यालयका प्रिन्सिपल राधाकृष्ण महतलाई बालबालिकाहरूका लागि चामल, दाल, तेल, नुन, चिउरा, दालमोट, बिस्कुट, चाउचाउ लगायतका खाद्यान्न र स्वेटर प्रदान गर्नुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र अपराध नियन्त्रणमा नेपाल प्रहरी।
समाजमा शान्ति व्यवस्था अमन चयनका लागि राज्यले प्रहरीको व्यवस्था गरेको हुन्छ। नेपालको शान्ति व्यवस्थाका लागि नेपाल प्रहरी स्थापना कालदेखि अनवरत रूपमा कटिबद्ध र प्रतिबद्ध छ। त्यसैको फलस्वरूप हुन सक्छ जुनसुकै विपत्तिमा आम नागरिकले प्रहरीलाई सम्झिने गर्दछन्। चोरीका घटनामा होस् वा लुटपाट, सिक्री स्न्याचिङ होस् वा मानव बेचबिखन, जुनसुकै घटनाको सूचना पाउन साथ तत्काल परिचालित भई नागरिकको पीडाको सुनवाई गर्दछ प्रहरी। केही समय अघि मात्र काठमाडौँको चण्डोलमा दिउँसै 10 लाख रुपैयाँ चोरी भएको 24 घण्टा नबित्दै प्रहरीले चोरीमा संलग्न अभियुक्त सहित चोरिएको नगद बरामद गर्दा पीडितको खुसी यसरी पोखियो।
पैसा भेटाइसक्यो, तपाईँको पैसा पुरै पाउँछु भन्नुभएको छ पुलिसले होइन। अब त्यसमा त मलाई ऊ छैन, जे होस् पैसा भेटियो भनेर खुसी छु।
पैसा पाएकोले गर्दा खुसी नै लागेको छ। अब।
यसैगरी गत वर्ष सिक्री लुटिएको केही दिनमै लुटेरा प्रहरीको नियन्त्रणमा परेको र आफूले आफ्नो गहना फिर्ता पाउने भएपछि पीडितले प्रहरीप्रतिको विश्वास यसरी व्यक्त गरिन्।
पर्सनली मलाई त यस्तो घटना चोरी हो जस मैले लाइभ देखाएको पनि थिएन होइन, यस्तो थाहा पनि थिएन। आफूलाई पर्यो, आफूलाई पहिलोचोटि चोरीको घटना पनि पर्यो। अनि त्यसपछि त्यसैको 10-15 दिनभित्रै चोर पनि समात्यो भन्ने पनि थाहा पाइयो होइन। जस पुलिसले क्विक नै काम गर्ने रहेछ जस्तो भयो आफूलाई होइन।
यति मात्रै होइन, जघन्य अपराध गरी विगत लामो समयदेखि फरार रहेका अभियुक्तहरूलाई समेत नेपाल प्रहरीले पक्राउ गरी कानूनको कठघरामा उभ्याएपछि त्यसका पीडितहरू समेत प्रहरी कार्यबाट सन्तुष्ट देखिन्छन्।
मामाहरूले चाहिँ अब तिनीहरू समात्यो भनेर भन्नुभयो। अनि त्यो सुन्दा चाहिँ अब एउटा रिलिफ जस्तो भयो भित्र। अनि अब यत्रो वर्ष भइसकेको थियो होइन, अनि बिचमा त अब कस्तो आशा पनि मरिसकेको थियो, तर त्यो अनि अब त्यसरी अब पछि समातियो भनेपछि त खुसी पनि लाग्यो। अनि के भन्छ अब त्यसपछि के हुन्छ जस्तो लाग्यो, अब हुन्छ नि सजाय पाउँछ कि पाउँदैन त्यस्तो लाग्न थाल्यो। अनि अब प्रहरीहरूले एकदम मेहनत गर्नुभयो होइन, अनि उहाँहरूलाई चाहिँ एकदम धन्यवाद त्यो म चाहिँ गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु।
यो टोलीले चाहिँ घटनाको अर्कै एङ्गलबाट यो घटनालाई हेरेकोले यो चाहिँ अन्तिम अस्त्र यो हो होइन, अब सफल भयो भने यही बाटोबाट चाहिँ यिनीहरू सफल हुन्छ जस्तो चाहिँ लागेको थियो मनमा। नभन्दै एक दिन त एक्कासी ठ्याक्क फोन आइगयो, ल है पत्रकार हुँदैछ, आज चाहिँ सार्वजनिक गर्ने भन्ने छ, तपाईँहरूलाई पनि जानकारी भनेर फोन आएपछि हामी चाहिँ अब त्यस बेला त हाम्रो खुसीको सीमा पनि रहेन होइन। अब कस्तो जिउबाट एउटा किला निकाले जस्तो पनि, अब जो बितेर गए उनीहरू आउने त कुरो होइन, तैपनि जुन किसिमको एउटा सफलता भयो नि 12 वर्षपछिको, त्यो चाहिँ एउटा पुरानो चाहिँ घाउमा चाहिँ मलम लगाए जस्तो हामीलाई चाहिँ त्यस्तो फिलिङ भएको।
आज 12 वर्षपछि अब नसोचेको तरिकाले भनौँ, हामीले त सायद आश पनि छाडिसकेका थियौँ, अब केही पत्ता लाग्छ, केही थाहा हुन्छ, दोषीहरू पत्ता लाग्छन् भनेर। 12 वर्षपछि दोषीहरू पत्ता लगाएर सिआइबीले सार्वजनिक गर्दाखेरि अब हामीलाई एक किसिमको शान्ति मिल्यो। अब दिवंगत दाजु र भाउजूको आत्माले शान्ति पाए कि भन्ने हामीलाई लागेको छ।
यी त नेपाल प्रहरीले सम्पादन गरेका केही प्रतिनिधि घटना मात्र हुन्। हत्या, अपहरण, डकैती, अवैध लागु औषधको कारोबारी हुन् वा अन्य आपराधिक घटनामा संलग्नहरू हुन्। समाजमा घटेका सबै घटनामा मन, वचन र कर्मले कर्तव्यमा लागि सफलतापूर्वक अनुसन्धान गरी दोषीलाई कानूनको कठघरामा उभ्याउन सफल भएको छ प्रहरी। हालै नेपालमा विद्यमान रहेको सीमानाका अवरोधका कारण सिर्जना भएको इन्धन अभाव र अन्य खाद्य वस्तुको अभावका कारण नेपालीको चुलोदेखि निर्बाध आवागमनमा समेत बाधा पर्न गयो। यस्तो पीडा भोगेका नेपालीले थोरै इन्धन लिन हप्तौं लाइनमा बस्नुपर्ने, ग्यास अभावमा दाउराको जोहो गर्नुपर्ने र त्यो पनि सहज आपूर्ति नहुँदा अन्य विपत्ति भोग्नु परेको तितो यथार्थबारे हामी सबै जानकार छौँ। यस्तो परिस्थितिमा नागरिकमाथि परेको पीडालाई आंशिक रूपमा भए पनि राहत दिनका लागि नेपाल प्रहरीले दैनिक 2 पटक 3वटा रुटमा निशुल्क बस सेवा उपलब्ध गरायो। चाडबाडका बेला यस सेवालाई वृद्धि गरी दैनिक 4 पटक सञ्चालन गरियो। सवारीमा परेको यस्तो अभाव र जटिल परिस्थितिमा नेपाल प्रहरीले पुर्याएको सेवाको सेवा प्रयोगकर्ताले यसको निरन्तरताको अपेक्षा गर्दै यस्तो प्रतिक्रिया दिए।
एकदम राम्रो लागिरहेछ यो। अब जति पनि अलपत्र परेका मानिसहरू हुन्छन् उहाँको लागि यो सुविधा पनि भएको छ। अनि त्यतिसम्म एकदम राम्रो लागिरहेछ।
यो अत्यन्तै राम्रो व्यवस्था हो। यो समयको संवेदनशीलतालाई बुझेर उहाँहरूले जुन चाहिँ सहयोग गरिरहनु भएको छ, त्यत्तिकै सडकमा कुरिरहन्थ्यो होइन, त्यसमा यात्रुहरूले अलिकति भए पनि सुविधा पाएका छन्, यो राम्रो कुरा हो।
गाडी नचलाएको बेलामा उनीहरूले अब निःशुल्क गर्नुभएछ होइन, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। मैले त पैसा दिनुपर्छ होला भनेर भाडा झिकाएको थिएँ, तर दिनु परेन। अब त्यो त छँदैछ, खुसी भन्दा पनि उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
यस प्रकारको विपत्तिमा आम नेपालीले एक अर्काको दुःख सुखमा साथ दिनुपर्ने बेलामा यस्तै मौकाको फाइदा लिई इन्धन लगायतका विविध खाद्य पदार्थमा कालो बजारी गर्ने र विविध तवरबाट ठग्ने प्रवृत्ति हाबी भएको पाइयो। यस प्रकारका कार्य विरुद्ध विभिन्न सङ्घ संस्था तथा समुदायहरू लागिरहेका छन्, तापनि ठोस परिणाम आउन सकेको थिएन। यस प्रकारका विकृति र नागरिकमाथि परेको चोटमा मलम लगाउने प्रयासमा रहेको नेपाल प्रहरीका सदस्यहरू नागरिकलाई दुःख दिने व्यक्तिहरूको खोजीमा लागिरह्यो। फलस्वरूप पेट्रोल पम्पमा विभिन्न उपकरणहरू फिट गरी पेट्रोल कम जाने गरी आम उपभोक्तालाई ठगी गर्ने गिरोहहरू प्रहरीको नियन्त्रणमा परेका छन्। यसरी देशका विभिन्न भागमा सञ्चालनमा रहेका पेट्रोल पम्पहरू सञ्चालन गरी विभिन्न उपकरणहरू फिट गरी उपभोक्ता ठग्ने कार्यमा संलग्न पम्प सञ्चालकहरू समेत प्रहरीको नियन्त्रणमा परेका छन्। ठगी सम्बन्धमा प्रहरीबाट आवश्यक अनुसन्धान कारबाही भइरहेको छ।
समाजमा विभिन्न प्रकारको त्यो कालोबजारी गर्ने हरेक ठाउँमा, त्यसमा खाद्यान्नमा पनि छ र अन्य दैनिक उपभोग्य सामानमा पनि त्यस्तै किसिमको कालोबजारी गर्ने प्रवृत्तिलाई हामीले भित्रभित्रसम्म खोजिरहेका छौँ र भावी दिनहरूमा पनि यसको फाइदा उठाएर आम उपभोक्तालाई जुन एक किसिमको एउटा अभावै अभावले झन् क्राइसिसमाथि क्राइसिस थप्ने जुन एउटा गिरोह छ, त्यसलाई चाहिँ हामीले सम्पूर्ण अपराध महाशाखा त्यसमा खटिएको छ र हामीले सकेसम्म त्यस्तो कालोबजारीलाई बढीभन्दा बढी कारबाही गर्ने, तिनीहरूलाई नियन्त्रणमा लिने र भोलिका दिनहरूमा यस्तो किसिमको कालोबजारी गर्नुहुन्न है भन्ने किसिमको एउटा समाजमा एउटा सुशासन अथवा राम्रो व्यवस्था गर्नको लागि चाहिँ अपराध महाशाखा लागि परेको छ।
दशौं वर्षदेखि पेट्रोल पम्पमा विभिन्न सामानहरू राखी यान्त्रिक प्रविधिमै यस्तो व्यवस्था गरी ठगी गर्ने गरेको बताउँछन् यस व्यवसायमा संलग्न अभियुक्तहरू।
त्यो 10 पोइन्ट निकालेपछि के हुन्छ, अटोमेटिक 12-13 पोइन्ट हुन्छ।
रिमोट खै त त्यसको?
यसमा रिमोट लाग्दैन, यसमा कोड लाग्छ।
यसमा कोड, यसमा त कति कम राखेको छ?
यो 100 मा
100 मिलिलिटर कम छ होइन?
100मा 3,
100
100मा 3 लिटर।
100 लिटरमा 3 लिटर कम हुन्छ होइन यसमा?
3 लिटर।
त्यही हुँदैन,
नापतोल हामीलाई थाहा हुँदैन तपाईँको, कि उनीहरू हेऱ्यो भने मात्र थाहा हुन्छ।
थाहा हुँदैन।
अब अहिले त सबैलाई थाहा छ यो। होइन, लगाउने बेलामा यस्तो हुन्छ नि तपाईँको, होइन मेसिन बिग्रिन्छ नि, जस्तो मेरो मेसिन बढी फाल्यो होइन, बनाउनुको लागि ल्याउँछ, अनि त्यही भएर सिल काटेको उनीहरू सिल काटेर जान्छ नापतोल होइन, त्यो बेला फिट गरिदिन्छु अनि आएर उनीहरू चिल।
एनालग मेसिनमा विभिन्न गियरहरू फिट गरी नोजलबाट निस्किने पेट्रोलको फ्लो कम गरी परिणाम कम जाने व्यवस्था गर्ने र डिजिटल मेसिनमा रिमोट, रिसिभर, स्विच चिप्स र कोड फिट गरी ठगी गर्ने एवं कम मूल्यमा उपकरण ल्याई बढी मूल्यमा फिट गरी बजारमा समेत एकाधिकार कायम गर्दै आएको अनुसन्धानबाट खुल्न आएको छ। यो प्रविधि फिट गरी उपभोक्तालाई प्रति 5 लिटरमा 200 देखि 300 मिलिलिटरसम्म कम इन्धन दिई ठगी गर्दै आएको पाइन्छ। पेट्रोल पम्पमा विभिन्न प्रविधि फिट गर्ने प्राविधिकहरूमा भारत घर भई काठमाडौँ कोटेश्वर बस्ने नसिम सिद्दिकी, काठमाडौँ बालकुमारी बस्ने अयुब आलम, मिन्टु भन्ने हमिद हुसेन, मोहम्मद अबरार र रौतहटका शेख इम्तियाज छन्। पेट्रोल पम्पमा यान्त्रिक उपकरण जडान गरी ठगी गर्ने कार्यमा संलग्नहरूलाई कस्तो प्रकारको सजाय हुन्छ त?
गत आर्थिक वर्षमा 50वटा जति पम्पहरूले नापमा घटी गरेर बिक्री गरेको हामीले भेटिएको थियो। र यो विषयमा चाहिँ अब के देखियो भने पछिल्लो समयमा अलिकता संस्थागत रूपमै चाहिँ यिनीहरूको एउटा प्रविधिहरूको प्रयोग गरेर एउटा चाहिँ भनौँ न इक्विपमेन्टभित्र यसरी चाहिँ प्रयोग गरेको अवस्था भेटियो। र यस्तो कारणले गर्दाखेरिमा चाहिँ यो विषयमा चाहिँ अब कारवाहीको हकमा कुरा गर्नुभयो भने हामीले स्ट्यान्डर्ड नापतौल ऐन नियमअनुसार हामीले दिएको अधिकार अनुसार कारवाही गर्छौँ। र यसमा विशेष गरेर नाप्ने तौलाउने यन्त्रलाई जानी जानी बिगार्ने अथवा घटी बनाउने अथवा जाली बनाएर प्रयोग गरिएको अभियोगमा हाम्रो कारवाही चाहिँ 1 वर्षसम्म कैद र रु 1000सम्म जरिवाना तोकिएको छ र यसै अनुसारको कारवाही चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
विभिन्न प्रकोप र अभावको पीडामा पिल्सिएका नागरिकहरूलाई कालो बजारी एवं अन्य तवरबाट ठगी हुन नदिन अपनाइएको सुरक्षा व्यवस्थाबारे प्रकाश पार्नुहुँदै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विक्रम सिंह थापा।
विशेष त यो मुलुक असहज परिस्थितिको रहेको अवस्थामा चाहिँ केही कालोबजारीमा संलग्न व्यक्तिहरू या तस्करबाट चाहिँ के अरे केही दिन यता आएर चाहिँ आशातीत रूपमा चाहिँ विशेष त पेट्रोलियम पदार्थमा र ग्यासमा बढाएको देखियो र त्यसको विरुद्धमा चाहिँ हामीले सशक्त अभियान चलायौँ। यसमा हामीले लगभग 40 भन्दा बढी चाहिँ क्युआरटी टोली, क्विक रेस्पोन्स टिम, कुनै पनि ठाउँमा कालोबजारी भएको छ भन्ने कुरा नागरिक तथा हाम्रै इन्फर्मरहरूबाट जानकारी प्राप्त गर्न साथ त्यो ठाउँमा गएर चाहिँ पक्राउ गर्दा हामीले लगभग 50,000 लिटरभन्दा बढी पेट्रोलियम पदार्थ र 90 जनाभन्दा बढी मान्छेहरूलाई चाहिँ हामीले यो कालोबजारी गर्दा गर्दै पक्राउ गरेर चाहिँ सम्मानित अदालतमा हामीले बुझाएका छौँ। र यसका साथसाथै विशेष त अहिले चाहिँ यो सङ्कटको अवस्थामा चाहिँ कालोबजार गर्ने सङ्गठित समूहले खाद्यान्नमा समेत चाहिँ कालोबजारी गरेको भन्ने कुराहरू आम जनताको गुनासो र सबै सञ्चारमा पनि आएको र हाम्रो इन्फर्मेसन भएको हाम्रो नेटवर्क चाहिँ त्यसबाट देखिएको हुनाले हामीले विशेष त यो खाद्य तेलमा चाहिँ हामीले चाहिँ यसमा कालोबजारीको विरुद्धमा हामीले एउटा चाहिँ सशक्त कारवाही अगाडि बढायौँ। 3 महिना पहिला बजारमा चाहिँ 160 70 रुपियाँमा पाइने धारा सनफ्लावर तेल एकैचोटि 300देखि 320को चाहिँ के अरे ट्याग बनाएर चाहिँ मार्केटमा ल्याएर दिनदहाडै जनतालाई ठग्ने र चाहिँ कालोबजारी जुन गर्ने जुन प्रयास गरियो र त्यसको विरुद्धमा हामीले चाहिँ कारवाही गरेका छौँ। र हामीले हिजो चाहिँ के अरे यो जहाँ स्टक गरेर राखिएको थियो त्यो गोदाम चाहिँ कोटेश्वरको चाहिँ जडीबुटीमा हामीले त्यसलाई चाहिँ सिलबन्दी गरेका छौँ। थप अनुसन्धान हाम्रो अगाडि छ। लगभग 1 लाख लिटरभन्दा बढी चाहिँ तेल त्यहाँ भएको अनुमानित त्यो तेल भएको हामीले पाएका छौँ।
यसैगरी सार्वजनिक सवारीको छतमा यात्रा गर्न समेत सुरक्षाको दृष्टिले खतरा भएकोले छतमा यात्रा नगर्न र सार्वजनिक सवारीमा पेट्रोल, डिजल र ग्यास जस्ता प्रज्वलनशील पदार्थ ओसार पसार नगर्न नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। आज आम नागरिक सार्वजनिक सवारी साधनमा समेत बस्ने ठाउँ नपाएर छतमा यात्रा गरिरहेका छन्। चुलोमा ग्यास बलेको छैन, विकल्प नहुनेले आगो बाल्न दाउराको चुलोको जोहो गर्दैछन्। यस प्रकारको संक्रमणकालीन अवस्थामा विविध यान्त्रिक तथा मानवीय त्रुटि भई घटना दुर्घटना हुन सक्छ। त्यसैले त्यसबाट बच्न सवारी तथा इन्धनको प्रयोगमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। संक्रमणकालको फाइदा लिई अपराध गर्ने अपराधीहरू पनि समाजमा सलबलाउन सक्छन्। यदि त्यस्तो गतिविधि देख्नुभएमा तुरुन्त प्रहरीलाई खबर गरी हुन सक्ने अपराध लगायत अन्य घटना दुर्घटनाबाट समाजलाई जोगाउन सहयोग गर्नुहोला। यस प्रकारको अभाव र जटिल परिस्थितिमा समाजमा विभिन्न अपराधीहरूले चलखेल गर्न सक्ने भएकाले महानगरीय प्रहरी कार्यालयले विशेष सुरक्षा योजना सहित आफ्ना कार्यहरू अगाडि बढाएको छ। उपत्यकाको सुरक्षा योजनाबारे प्रकाश पार्नुहुँदै महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापा।
अहिलेको अवस्थामा जुन कालाबजारी हुने जुन आपूर्तिको जुन व्यवस्थामा जुन समस्याहरू आइरहेको छ, यसमा विशेष गरिकन त अब डिजल र चाहिँ फ्युलकै कुराहरू हो। त्यसको कारणले सबै क्षेत्रमा सबै अन्य भनौँ न यो खाद्यान्न लगायतका अन्य वस्तुहरूमा पनि आपूर्तिमा समस्या आइरहेछ। यसले गर्दा कृत्रिम अभाव सिर्जना गरेर अथवा चाहिँ कालाबजारी गरेर अथवा अवैध रूपमा चाहिँ सामानहरू चाहिँ लुकाएर जम्मा गरेर जुन बढी मूल्यमा बेच्ने खालको जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नको लागि चाहिँ सबै हामी हाम्रो जुन संयन्त्र छ, सूचना प्राप्त गर्ने संयन्त्रलाई हामीले पनि परिचालन गरेका छौँ। नेपाल प्रहरीले विभिन्न अपराध नियन्त्रण अनुसन्धान लगायतका सबै कामहरूमा चाहिँ सर्वसाधारण अथवा भनौँ जनताको सहयोग लिएर जनतासँग हातेमालो गरेर गरिरहेकै छ। र यो जो कालाबजारी जुन नियन्त्रण गर्ने जुन कार्य छ यसमा पनि हामी चाहिँ जनतासँग सहभागितामूलक अर्थात् हातेमालो गरेरै यो जुन प्रवृत्ति छ यसलाई चाहिँ रोकथाम गर्ने र यसलाई कारवाही गर्ने कार्यक्रम हामी अगाडि बढाएका छौँ। र यसमा चाहिँ म जनताको अथवा भनौँ उपभोक्ताहरू, उपभोक्ता समिति समेतको र सर्वसाधारणको समेत सहभागिताको अपेक्षा गर्छु र सोही अनुसार हामी चाहिँ कार्यक्रम अगाडि बढाएर यसलाई नियन्त्रण गर्न हामी सक्छौँ र हामी नियन्त्रण गर्नेछौँ।
समाजमा यस प्रकारका अभाव रहिरहँदा अन्य विकृति समेत मौलाउन सक्छ, अपराधले फैलिने मौका पाउन सक्छ।
यसको नियन्त्रणतर्फ हामी सबैले सावधानी अपनाई समाजमा भएका शङ्कित गतिविधि बारेमा प्रहरीलाई सूचना दिई असल नागरिकको भूमिका निर्वाह गर्न हामी दर्शकवृन्दमा हार्दिक अनुरोध गर्दछौँ। अपराध नियन्त्रण र अनुसन्धान गर्ने हामी वर्दीधारी नागरिक हौँ भने असल समाज निर्माणका लागि यहाँहरू पनि बिना वर्दीका प्रहरी हुनुहुन्छ। आजैबाट हामी नागरिक प्रहरी हातेमालो गरी अपराध रहित समाजको निर्माणमा लागौँ। धन्यवाद। जय नेपाल।